प्रेसिडेन्टले हाल्दै जानुभयो। हामीले जुन चाहिँ पार्टी रिप्रेजेन्ट हामीले पठाएको छौँ दुईजना, गुरुजी र वाङदी, सँगै हामीले योपालि एक दुईजना पनि थप्नुपर्ने मैले देखेँ यहाँबाट। किनभने गुरुजी भ्याउँदा वाङदी एक्लै, वाङदी भ्याउँदा गुरुजी एक्लै पनि भयो यहाँनिर। त्यसले गर्दाखेरि हामीले मोटामोटी पार्टीलाई 5जना रिप्रेजेन्ट पठाउँछौँ महासङ्घ। है, त्यसमा तपाईँहरूले नाम दिनुहोस् पार्टी रिप्रेजेन्ट महासङ्घ। युनियन छ चालक महासङ्घमा 62वटा सङ्गठन नै उनीहरू चाहिँ स्वतन्त्र सङ्गठन हो। केवल छाता सङ्गठन चालक महासङ्घ मात्रै पार्टीसँग एफिलिएट हुन्छौँ हामी, किनभनेदेखि चालकहरूको समस्या आफ्नै सङ्गठनले समाधान गर्छ। त्यो समस्या समाधान गर्नु नसकेको सङ्गठनले नसकेको महासङ्घमा आउँछ, अनि महासङ्घले पनि समाधान गर्ने कोसिस गर्छ। अनि समाधान गर्नु नसकेको खण्डमा हामीले रुलिङ पार्टीसँग मिलेर यो चालकहरूको हितको लागि, सुरक्षाको लागि हामी कार्य गर्नुपर्ने हुनाले गर्दाखेरि चाहिँ हामी पार्टीसँग आबद्ध भएर बसिरहेका छौँ अनि बस्ने पनि छौँ।
आजसम्म के के गर्नुभयो चाहिँ हामीले देख्न सक्ने काम?
अहिलेसम्म हामीले कालिम्पोङ चालक महासङ्घले एक्सिडेन्टल डेथ हुने 9जना चालकहरूलाई 50-50 हजार रुपियाँ पार्टी मार्फत हामीले प्रदान गर्न सक्यौँ। चालकहरूको घर नहुने चालकहरूलाई 10वटा घर चालक महासङ्घ पार्टीको अनुसार हामीले 10वटा घर विगतको वर्षहरूमा बनाइदियौँ। त्यो सँगसँगै चालकहरू धेरै बिरामी अवस्थामा परेको बेला पार्टीले सहयोग पुर्याइरहेको छ। अनि हालैमा हामीले बाहिरबाट आउने बिमारी चालकहरू छोराछोरीहरू हस्पिटलमा हुँदाखेरि उहाँहरूलाई रहने, बस्ने, खाना पकाउने जग्गा हामीले महासङ्घ कार्यालयको छेउमा स्थापना गरिरहेका छौँ र त्यसलाई पनि हामीले फाइनल त गरिसकेको छैनौँ र त्यसमा पनि पार्टीले धेरै नै सहयोग पुर्याएको छ र त्यसले गर्दाखेरि हामी पार्टीसँग आबद्ध हुनु बाध्यता छ। हामीले कालिम्पोङ चालक महासङ्घले आजको दिनमा सम्भवमा जे जे गर्यो हामीले विस्तृत जानकारी हामीले सबैलाई गरायौँ र अब नयाँ फेरि निर्वाचित सदस्य प्रेसिडेन्ट भएको हैसियतमा हामीले योपालि बडीलाई पनि अलिकति चेन्ज गऱ्यौँ है। जसरी हामीले जेनरल सेक्रेटरी उहाँहरूले एउटा वाङदी तामाङलाई चुन्नुभयो, जो एकदमै एक्टिभ हुनुहुन्छ। र हामीले अब नयाँ कमिटी गठन भएपछि हामीले धेरै नयाँ खट्ने केटाहरूलाई नै हामी सर्वसम्मति चुनिएको छ र मलाई लाग्छ महासङ्घले गर्नु नसकेको कतिवटा अधुरो कार्यहरू छ चालकको हितको लागि, चालकको अधिकारको लागि। अवश्य पनि यस नयाँ कमिटीले धेरै राम्रो काम गर्छ भन्ने चाहिँ मलाई लाग्छ।